नमस्कार, म ओमेन्द्र गुरुङ। आजको यस भिडियोमा हामी गोर्खा सैनिकहरूको त्यो इतिहासको बारेमा चर्चा गर्नेछौँ जुन रगत, पसिना र बलिदानले लेखिएको छ। अवसर सुनिन्छ हामी बुढो पार्टीहरूको बेलायतसँगको सम्बन्ध उति बलियो थिएन रे, त्यसैले हामीलाई इक्वल नदिएको रे, स्ट्रङ टाई छैन रे। तर के यो 13 जना भिक्टोरिया क्रस भिसी विजेताहरूको बलिदानले त्यो सम्बन्ध प्रमाणित गर्दैन र? अझ हामी तिनै 13 वीरहरूलाई सम्झिँदै उनीहरूले देखाएको वीरताको इतिहास र गोर्खालीले भोग्नु परेको अन्यायपूर्ण वास्तविकतामाथि चर्चा गर्नेछौँ। 2006मा भिक्टोरिया क्रस भिसी विजेता तुलबहादुर पुनले बेलायतमा बसोबासको लागि भिसा आवेदन गरेका थिए। काठमाडौँ स्थित बेलायती प्रवेशाज्ञा अधिकारीले उनको आवेदनलाई बेलायतसँग बलियो सम्बन्ध प्रमाणित गर्न नसकेको भन्ने आधारमा स्ट्रङ टाई छैन भनेर सुरुमा भिसा अस्वीकार गर्यो। यो निर्णयले बेलायतमा व्यापक जनआक्रोश पैदा गर्यो। तपाईँहरू धेरैजना त्यतिखेर उतै नेपालतिरै हुनुहुन्थ्यो। त्यो ताका हामीले यहाँ धेरै काम गरे, आफ्नो बल बुद्धिले भ्याएसम्मको सबै काम गरे। एउटा युद्ध नायकप्रति गरिएको यो व्यवहार अपमानजनक थियो। पछि व्यापक जनसमर्थन र दबावपछि सरकारले उनको मुद्दाको पुनरावलोकन गर्यो र उनलाई बसोबासको भिसा दियो। अब म 13 जना भिसीहरू को को हुन् उनीहरूको बारेमा छोटो जानकारी दिनेछु। 1 नम्बरमा राइफलम्यान कुलवीर थापा मगर, उहाँ नेपालीहरूको पहिलो भिसी हो। त्यसैले उहाँको स्ट्याचु अल्डरसोटको प्रिन्सेस गार्डनमा बनाएको छ, तपाईँहरू धेरैले देखिसक्नु भएको छ। 25 सेप्टेम्बर 1915मा फ्रान्सको रणभूमिमा गम्भीर घाइते हुँदा पनि उनले घाइते बेलायती र गोर्खा सहकर्मीलाई शत्रुको बीचबाट सुरक्षित ठाउँमा ल्याएका थिए। 2 नम्बरमा राइफलम्यान करणबहादुर राणा, 1918मा प्यालेस्टाइनमा उनले एक्लैले शत्रुको मेसिन गन पोस्ट ध्वस्त पारे। रात दिनभरि आफ्नो हतियार चलाउँदै ठुलो साहस देखाए। 3 नम्बरमा छ सुबेदार लालबहादुर थापा, 1943मा ट्युनिसियामा उनले आफ्नो मानिसहरूलाई नेतृत्व गर्दै खुकुरी र बेनोट प्रयोग गरेर शत्रुको बलियो पोस्टहरूमा कब्जा गरे। 4 नम्बरमा हवलदार गजे घलेले 1943मै बर्मामा गम्भीर घाइते हुँदा पनि उनले आफ्नो टोलीलाई नेतृत्व गर्दै शत्रुको बङ्करमाथि आक्रमण जारी राखे र विजय हासिल गरे। अब 5 नम्बरमा राइफलम्यान गन्जु लामा एमएम, 12 जुन 1944मा बर्मामा गम्भीर घाइते भए तापनि उनले PIAT gun प्रयोग गरी शत्रुको ट्याङ्कहरूलाई ध्वस्त बनाएका थिए। अब 6 नम्बरमा राइफलम्यान तुलबहादुर पुन, 1944 बर्मामा उनले एक्लै शत्रुको भारी गोलबारीको बिचमा शत्रुको बङ्कर धावा बोले, 3 शत्रुलाई मारे र मेसिन गन कब्जा गरे। अब 7 नम्बरमा सुबेदार नेत्रबहादुर थापा, 1944मा बर्माको मोटर ब्लफ रक्षा गर्ने क्रममा गोला बारुद सकिएपछि उनले खुकुरी लिएर लड्दै वीर गति प्राप्त गरे। अब 8 नम्बरमा नायक अगमसिंह राई, 1944 बर्मामा उनले निडर भई शत्रुको मेसिन गन पोस्टमा आक्रमण गरे र महत्त्वपूर्ण स्थानहरू कब्जा गरे। अब 9 नम्बरमा राइफलम्यान शेरबहादुर थापा, 1944मा इटालीमा भारी गोलाबारीका बीच आफ्नो पोस्ट रक्षा गर्दै घाइते साथीहरूलाई बचाउने क्रममा उनले वीर गति प्राप्त गरे। 10 नम्बरमा राइफलम्यान थमन गुरुङ 1944 इटालीमा उनले शत्रुलाई आत्मसमर्पण गर्न बाध्य बनाए र कम्पनीको सुरक्षाका लागि शत्रुको दिशामा अन्तिमसम्म फायर गरिरहँदा वीर गति प्राप्त गरे। अब 11 नम्बरमा राइफलम्यान भानुभक्त गुरुङ 1945 बर्मामा उनले एक्लै अगाडि बढेर शत्रुको 5वटा बङ्करहरू ध्वस्त पारे र शत्रुको मेसिन गन कब्जा गरे। अब 12 नम्बरमा राइफलम्यान लक्ष्मण गुरुङ 1945 बर्मामा हातमा ग्रेनेड विस्फोट भई नराम्ररी घाइते भए तापनि उनले एक हातले राइफल चलाउँदै 4 घन्टासम्म शत्रुलाई रोकिराखे। यो सानोतिनो कुरा होइन हजुर। अब 13 नम्बरमा लान्स कर्पोरल रामबहादुर लिम्बू, पछि उहाँ क्याप्टेन भएर रिटायर भयो। 1965 बोर्नियोमा उनले शत्रुको भारी फायरका बीच आफ्नो घाइते सहकर्मीलाई बोकेर सुरक्षित स्थानमा ल्याए र शत्रुको पोस्टमा आक्रमण गर्दै 4 जनालाई ठाउँका ठाउँ मारे। यी 13वटा भिक्टोरिया क्रसहरू हाम्रो अटुट सम्बन्धको जीवित प्रमाण हुन्। के यी वीरहरूको त्यत्रो बलिदानपछि पनि हामीलाई अझै बलियो सम्बन्ध स्ट्रङ टाई प्रमाणित गर्न आवश्यक छ? हामीले हङकङको आइआई सामान्य बेलामा मानकामतो सातु कोक लोकमा चाउतिर बोर्डर ड्युटी गर्दा हामी ब्रिटिस आर्मीको होइन कि कलकत्ता लाउरे हो भन्नु पर्यो। ब्रिटिस आर्मी होइन भने फकल्यान्डको लडाइँ, इराकको लडाइँ, अफगानिस्तानको लडाइँमा के को आधारमा लडाइँ गर्न पठायो? के कसो लाग्छ तपाईँहरूलाई? यो प्रश्नको जवाफ बेलायत सरकारले बुझ्न जरुरी छ। गोर्खाको इतिहास र अधिकारको यो लडाइँ अझै जारी छ। हामी ब्रिटिस सरकारसँग न्यु खोजेको होइन, यो स्पष्ट हुन जरुरी छ। हामी न्यु खोजेको होइन, उहाँहरूकै आग्रहमा हामीले हाम्रो अफोर्डेबल सोल्युसन अन्तर्गतको tax free one off payment गोजामा हाल्ने र साथै 11वटा मागहरू, भान्जा भान्जीहरूको माग, पेन्सन गएको, बिना पेन्सन गएकोहरूको मागहरू, एनआईको मागहरू सबै बुझाएका छौँ। यो कुरालाई उहाँहरूले गम्भीर रूपमा चाहिँ लिन जरुरी छ अनि म लिन आग्रह गर्छु। हाम्रो गोर्खा समुदायमा पनि एक ढिक्का भएर, एकता भएर यही अफोर्डेबल सोल्युसनकै कुरामा अडिग रहन जरुरी छ। चञ्चले मन भएर कहिले एउटा कुरा गर्ने, कहिले अर्को कुरा गर्ने गर्न लाग्यो भने हामीलाई ठग्नमा सुताउँछ। यो चाहिँ नि अब मैले भन्नै पर्छ, हाम्रो दुश्मन कमजोरी छैन। हामी कमजोरी मान्छेसँग लडाइँ गरिराखेको छैनौँ। एकताका संसार हल्लाएको मानिससँग हामी हुक्रा गरेर सिङ जुधाइराखेको छ। यो कुरालाई हाम्रो जिटेनको साहबहरूले राम्रोसँग मनन गर्न जरुरी छ अनि मनन गर्नुहोला भन्ने आशा गर्दछु। यति भन्दै आजलाई मेरो कुरा यहीँ समाप्त गर्छु। यो भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। कृपया यो इतिहासलाई हामी सबै ठाउँमा जताततै पुर्याउन जरुरी छ। त्यसैले तपाईँहरूले चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गरेर सबैले हेरेर आफ्नो मान्छेहरूलाई सेयर गरिदिनु होला, जसले गर्दाखेरि हाम्रो पीडा हामीले खोजेको के हो त्यो कुरा सबैले बुझ्नेछ। हामीले न्यु खोजेको होइन, आफ्नो अधिकार खोजेको हो। यो कुरा सबैले बुझ्न जरुरी छ। Thank you.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।